आजको वचनले म आशा गर्छु तपाईँलाई आशिष पुर्याउनेछ अनि यसले तपाईँलाई मोटिभेट गर्नेछ, तपाईँलाई सुधार्नेछ, च्यालेन्ज गर्नेछ, चुनौती दिनेछ। आमेन। हामी धेरैपल्ट सुन्नेवाला हुन्छौँ तर त्यसलाई हामी इम्प्लिमेन्ट गर्दैनौँ, त्यसलाई हामी अनुभवमा हामी ल्याउँदैनौँ। ध्यानसँग सुन्नुहोला। आज मेरो वचनको विषय छ Gold used in the first temple built by King Solomon. परमेश्वरको मन्दिरमा प्रयोग गरिएको सुन, राजा सुलेमानले बनाएको मन्दिरमा कति चाहिँ सुन प्रयोग गरियो त्यसलाई हामी हेर्नेछौँ। हामी सुनको औँठी लगाउँछौँ, सुनको के लगाउँछौँ, कानमा लगाउँछौँ होइन, अनि सुनको हार लगाउनुहुन्छ। अघि हामी पैसा हुनेहरूले सुनको चेनहरू होइन। अनि आजको वचन छोरी मान्छेहरूलाई मात्रै, सुन त मनपर्छ छोरी मान्छेहरूलाई, तर छोरी मान्छेहरूको लागि नभएर सबैको लागि हुनेछ। आमेन, आमेन। र त्यो वचन हामी हेर्नेछौँ। पहिलो राजा 6 अध्याय 20 पददेखि 22 पदसम्म। First King chapter 6 verse 20 to 22, 20 देखि 22 पदसम्म हामी हेर्नेछौँ। तपाईँले बाइबल छ भने खोल्नुहोस्, होइन भने तपाईँ ध्यानसँग सुन्नुहोला। तर बाइबल पढेर तपाईँले माइन्ड डाइभर्ट चाहिँ फेरि अहिले चाहिँ नगर्नु, घरमा गएर पढ्नु। लेख्नुहुन्छ भने तपाईँ लेखिराख्नुहोस्। अनि अघिल्तिर भित्री पवित्र स्थानको लमाइ 20 हात, चौडाइ 20 हात र त्यसको उचाइ पनि 20 हात। अनि उनले त्यसलाई निगुर सुनले मोहरे र त्यस्तै गरी देवदारको काठले बनेको वेदीलाई पनि मोहरे। अनि सुलेमानले त्यस भवनको भित्रपट्टि निगुर सुनले मोहरे। अनि भित्र पवित्र स्थानको अघिल्तिर उनले सुनका साङ्लाहरूले एउटा छेकावार बनाए र त्यसलाई पनि सुनले मोहरे। अनि सम्पूर्ण भवन बनाएर नसिद्धिउन्जेल उनले सारा भवनलाई सुनले मोहरे। अनि भित्र पवित्र स्थानतिर भएको सम्पूर्ण वेदीलाई पनि सुनले मोहरे, सुनले मोहरे, सुनले मोहरे, सुनले मोहरे। हामी चाहिँ नि एक एक तोलाको लागि, एक एक तोला त जोडिदिनुहोस्, एक एक ग्रामको लागि हामी तडपिने हामी मानिसहरू हौँ। हामीलाई सुन मनपर्छ तर चाहँदै पनि सुन किन्न सक्दैनौँ। सुन धेरै महँगो छ। हाम्रो यहाँ सुनको बिजनेस गर्ने जितेन्द्र राख्छ आज आएन। र सुनको रेट त तपाईँले गएर पत्ता गर्नुहोस्। म यहाँ सुनको प्रमोसन गर्न चाहिँ आएको होइन, तर एउटा कुरो चाहिँ बताउन आएको मैले। हामी परमेश्वरको भवनमा आउँछौँ, परमेश्वरको मन्दिरमा हामी आउँछौँ। ओके? अनि उनीहरूले पनि परमेश्वरको मन्दिर एउटा बनाए। राजा दाउदको ठुलो एउटा इच्छा थियो, हे परमप्रभु, म त राजदरबारमा बस्छु, सुनले बनेको राजगद्दीमा बस्छु। राजा दाउदले सुनको मुकुट लगाउँथ्यो, सुनको सिंहासनमा बस्थ्यो। तर उसको एउटा इच्छा थियो, परमेश्वर म राजदरबारमा बस्छु तर तपाईँ तम्बुमा बस्नुहुन्छ र तपाईँको निम्ति म एउटा घर बनाउन चाहन्छु। Lord, I want to build a house for you. प्रभुले उसलाई भन्नुभयो, परमेश्वरले भन्नुभयो, दाउद तेरो इच्छा राम्रो हो तर तैँले बनाउन सक्ने छैनस्, किनभने तेरो हात फुलले रङ्गिएको छ। तर तेरो छोरा सुलेमानले त्यो भवनलाई बनाउनेछ, त्यो मन्दिरलाई बनाउनेछ। अनि त्यो चाहिँ यरूशलेममा बनाइएको मन्दिर हो। अनि धेरै वर्ष लाग्यो त्यो मन्दिर बन्नलाई। अनि कसरी बन्यो, केले बन्यो हेर्नुहोस् है। हाम्रो यहाँ यत्रो यहाँ यो घरको, यो भाडाको घर हो, यो भाडाको चर्च हो, यो रेन्ट हो। सबैको आफ्नो आफ्नो चर्च त हुँदैन, रेन्टकै होस्, तपाईँ आफ्नै होस्, तर चर्च त चर्च हो नि त। परमेश्वरको भवन हो, परमेश्वर आउनुहुन्छ, हामीसँग सङ्गति गर्नुहुन्छ। प्रभु हाम्रो यीशुले भन्नुभयो, जहाँ मेरो नाममा दुईजना तिनजना भेला आउँछ, म तिमीहरूको बिचमा के गर्छु?
सलाह गर्छु। प्रभु हाम्रो बिचमा हुनुहुन्छ यस समय। अब हामी चर्चलाई कति याद गर्छौँ? हाम्रो त आफ्नो आफ्नो घर छ। तपाईँको घरमा सोफा छ, तपाईँको घरमा सुन्दर घर छ, तपाईँको घरमा एकदमै राम्रो छ, भाडामा बस्नुहुन्छ भने तपाईँले घरलाई सजाएर राख्नुहुन्छ। अनि यो वचन चाहिँ खालि मेरो मण्डलीको निम्ति होइन, तर संसारको हरेक मण्डलीको निम्ति बोल्दैछु यहाँ। अनि म आज च्यालेन्ज गर्न चाहन्छु प्रत्येक विश्वासीलाई, हाम्रो एटिट्युड, हाम्रो सोचाइ, हाम्रो बुझाइ अनि हामीले गर्ने कर्तव्यहरू कस्तो रहेछ भन्ने कुरो नि याद गर्नुहोस्। यहाँ एक तोला पनि सुन कहीँ पनि छैन, देख्दैनौँ हामी। तर यहाँ बाइबलले के भन्छ थाहा छ? म तपाईँलाई आज हिसाब गरेर बताउँछु। पमेश्वरको भवनमा, परमेश्वरको मन्दिरमा, परमेश्वरको घरमा चाहिँ कति सुन चाहिँ लगाइएको छ भन्ने कुरो यहाँ अहिले पहिलो पढ्नुहोस्। तपाईँले पहिलो राजा 6:20 देखि 22 सम्म पढ्नुभयो भने, So Solomon overlaid the house with pure gold. Pure gold, pure gold चाहिँ कहाँ पाउँछ हजुर? प्योर गोल्ड कति क्यारेटको हुन्छ? 24 क्यारेटको हुन्छ। तर यहाँ जति अर्नामेन्ट छ आधा त धुलो हुन्छ, माटो हुन्छ। अनि 24 क्यारेटमा जुन चाहिँ पनि तपाईँले बनाउनुहुन्छ अर्नामेन्ट बनाउनु एकदम गाह्रो पर्छ। अनि त्यो हेर्दा पनि एकदमै प्योर चाहिँ कस्तो पहेँलो टाइपको, नेपालमा विशेष हामी पाउँछौँ त्यो। म यहाँ किन भन्दैछु भने पवित्र स्थानको लम्बाइ 20 हात, 20 हात भने कमसेकम यहाँदेखि त लम्बाइ, यो चौडाइ त छोडिदिनु, चौडाइ जति छ, लम्बाइ जति छ, 20 हात लम्बाइ, 20 हात चौडाइ, 20 हात उचाइ, त्यसको भित्ताभरि सुनै सुनले के गरेको थियो अरे? मोहरेको थियो। मतलब भने लेयर त्यो माथि नै हामी यहाँ हामी कस्तो लाउँछौँ यहाँ हजुर? के लगाउँछौँ हामी भित्तामा? चुना सुना। त्यहाँ चुना सुना होइन, सुनको पत्री पुरा पत्र पुरा लगाइदिएको थियो। आमेन। ताली बजाउनुहोस् न। यदि त्यस समयको मानिसहरू लोभी भएको भए, त्यस समयको राजा यदि लोभी भएको भए, सुन जस्तो बहुमूल्य वस्तु त्यो चर्च, त्यो भनौँ न त्यो मन्दिरमा उनीहरूले लगाउने थिएन। यहाँ भन्दैछ पवित्र स्थानको लम्बाइ 20 हात, चौडाइ 20 हात, उचाइ पनि 20 हात अरे, त्यसलाई निगुर सुनले मोहरे, पुरा वालमा सुनै सुन, सुनकै भित्ता भनौँ न। आमेन। त्यसै गरी देवदारको काठले बनेको वेदीलाई पनि मोहरे। देवदारको काठ त छ, पिलर त छ, तर पिलरको चारैतिर के छ? खम्बाको चारैतिर पनि के अरे? सुनै सुन। लोभ लाग्यो? कारिगरले कसरी बनायो? यदि एक तोला पनि कति पनि उनीहरूले के गरिदियो भने, यदि त्यहाँबाट निकाल्यो भने कति मजा आउँथ्यो होला। हेर्नुहोस् त, अहिले बताउँछु कति चाहिँ युज गर्यो त्यो म बताउँछु तपाईँलाई। सोच्नुहोस् कहाँ कहाँ चाहिँ प्रयोग गर्यो त्यो बताउँदैछु। अनि सम्पूर्ण भवन बनाएर नसिद्धिन्जेल उनले सारा भवनलाई, आमेन, सम्पूर्ण मन्दिरलाई, महापवित्र स्थान मात्रै होइन, सम्पूर्ण त्यो परमेश्वरको मन्दिरलाई उनीहरूले के गरे? यरूशलेमको मन्दिरलाई सुनले के गर्यो अरे? मोहरे पऱ्यो। चारै यता हेर सुन, उता हेर सुन, माथि हेर सुन, तल हेर सुन, सुनै सुनले बनेको मन्दिर। आमेन, हालेलुया। थाहा छ उनीहरूले परमेश्वरको मन्दिर बनाउँदा नि they give their best. परमेश्वरको भवनमा उनीहरूले सबभन्दा गर्न सक्ने कुरो उनीहरूले गरे। हामी बाइबलले भन्छ तिमीहरू राम्रो घरमा बस्छौ तर मेरो घर त उजाड छ, यसकारण जाऊ पहाडमा चढ अनि काठ ल्याऊ अनि मेरो भवन बनाऊ। हामी कतिजना छौँ जसले चाहिँ परमेश्वरको मन्दिरलाई याद गर्छौँ, परमेश्वरको भवनलाई याद गर्छौँ, चर्चलाई याद गर्छौँ, चर्चको जरुरतलाई याद गर्छौँ।
यहाँ दोष, यहाँ सुनै सुनले के गर्छ? वेदीले पनि the whole house he overlaid with gold until he had finished all the house. Also the whole altar that was by oracle he overlaid with gold. भनेपछि सुन चाहिँ कहाँ कहाँ लगाएको छ अरे? सम्पूर्ण परमेश्वरको भवनमा सुन, भित्तामा पनि, यता पनि भित्ता, उतामा पनि, माथि पनि के छ अरे? सुनै सुन। ओके, पहिलो राजा त्यसकै 6 अध्यायको 28 30 देखि 32 सम्म पनि पढ्दैछु म, ध्यानसँग सुन्नु होला। अनि उनले ती करूबहरूलाई सुनले मोहरे। अनि महापवित्र स्थानमा दुईटा करूब थियो, दुईटा करूब, खेरोबोम भन्छ करूब। अनि त्यो करूब चाहिँ त्यसको पङ्खामा त अहिले बताउँछु म कति हातको थियो। बाचाको सन्दुकमाथि दुईटा करूब थियो। अनि यहाँ भन्छ करूबलाई पनि सुनले मोहरे, भने त्यो पनि सुनकै हो। अनि उनले भित्र र बाहिर भवनको भुइँलाई सुनले मोहरे। भने के छ अरे? भित्र र बाहिर भुइँ पनि के भयो अरे? हेलो, भुइँको पनि के, भुइँ पनि के अरे? फ्लोर पनि के अरे? मार्बलको होइन, टाइल्सले बनेको होइन, सिमेन्टले बनेको होइन, परमेश्वरको मन्दिर नि त्यसको भुइँ पनि के बनेको थियो? सुनले। ताली बजाएर धन्यवाद दिनुहोस्। परमेश्वरको भवन यति सुन्दर, त्यति मात्र होइन, सुन्दर त तपाईँले अब हामीले के के लगाउँछ त्यसलाई पनि सुन्दर लाग्छ नि, तर सुनले चाहिँ त्यसलाई अझ बहुमूल्य बनायो। अनि त्यो गर्न चाहिँ मान्छेलाई नि समर्पण चाहिन्छ। के चाहियो अरे? दिनलाई के चाहियो? मन चाहियो। आज प्रत्येक मण्डलीको विश्वासीलाई म चुनौती दिन चाहन्छु आज, where we stand, आज हाम्रो स्थिति कहाँ छ, हाम्रो आज सोचाइ कहाँ छ, परमेश्वरको निम्ति हामीले के सोच्छौँ त, परमेश्वरको राज्यको निम्ति के सोच्छौँ, परमेश्वरको भवनको निम्ति के सोच्छौँ हामीले? यहाँ बाइबलले भन्छ करूबलाई पनि सुनले मोहरे, अनि उनले भित्र र बाहिर भवनको भुइँलाई पनि सुनले मोहरे। अनि दुईवटा दैलाहरू जैतुनको काठका थिए अरे। दैलाहरू के थियो अरे? दैलो भन्ने डोर चाहिँ थियो, जैतुनको काठको थियो। र तिनमा उनले करूबहरू, खजुरका रुखहरू र फक्रेका फुलहरूका बेलबुट्टा खोपे, तिनलाई सुनले मोहरे। त्यो दरवाजाको त्यो भनौँ न डोरको त्यो ठुल्ठुलो पिलरमा पनि त्यो छ नि, एनग्राभ भन्छ त्यसलाई, खोपेर बनाएको, त्यसमा पनि सुनै सुन। आमेन। र खजुरका रुखहरूमा माथि पनि सुन फैलाइदिए अरे। भनेपछि सुनको कमी चाहिँ थिएन। कति थियो अहिले पछाडि बताउँदै जान्छु, त्योभन्दा बेसी। He overlaid cherubim with gold, and the floor of the house he overlaid with gold, within and without. The two doors also were of olive tree, and carved open them carvings of cherubims and palm trees and open floors, and overlaid them with gold, and spread gold upon the cherubim and upon the palm trees. जहाँ जे जति त्यो सजाउने कुराहरू सबमा सुनै सुन। आमेन, आमेन। मैले तपाईँलाई लोभ देखाएको होइन सुन, तर सोच तपाईँहरूभित्र एउटा सोच हालेको नि, परमेश्वरको भवन बनाउँदाखेरि नि कन्जुसी गरेन, परमेश्वरको भवन बनाउँदाखेरि उनीहरूले लोभ गरेनन्, जे जति थियो सब ल्यायो उनीहरूले। मैले हिसाब यसो गरेको, राजा सुलेमानलाई नि मान्छेले दिँदाखेरि हर वर्ष कति 225 टन सुन दिन्थ्यो अरे। कति अरे? कति अरे? अनि त्यो चाहिँ पहिल्यैदेखि नै तयार गर्दै राखेको सुन थियो प्रियहरू। अरू कुरा सुन चाँदी हिरा मोतीहरू त्यो त के के थियो त म त भन्दिनँ यहाँ, तर सुनको मात्रै हिसाब तपाईँलाई आज म त्यहाँ देखाउन चाहन्छु। ओके, पहिलो राजा 7 अध्यायको 38 देखि 50 सम्म, First King chapter 7 verse 48 to 50। अनि सुलेमानले परमेश्वरको भवनको ती सबै चिजहरू बनाए, जस्तै सुनको वेदी। वेदी केसको रहेछ त?
भन्नुहोस् न हौ। अनि भेटीका रोटीहरू राखिने सुनको टेबल, टेबल पनि प्लास्टिकको होइन, काठको होइन, त्यो टेबल पनि सुनको थियो। र भित्री पवित्र स्थानको सामु दाहिनेपट्टि 5वटा र देब्रे 5वटा निखुर सुनका सामदानहरू, क्यान्डल स्टिक्स भन्छ त्यसलाई, यसरी 12वटा यसरी निक्लेको थियो, यस्तो सुनको। कतिवटा अरे? हेलो, सोच्नुहोस्, यता 5वटा उता 5वटा सामदानहरू के अरे? निखुर सुनको, साथै सुनका फुलहरू, प्लास्टिकको फुल होइन, कागजको फुल होइन, त्यो फुल पनि के अरे? जति पनि मन्दिरमा राखेको फुलहरू केसको थियो अरे? भन्नुहोस् न हौ, सुनको भन्नुहोस् न, फ्रीमा सुनिदिँदैछु तपाईँलाई म। फुल पनि सुनको, दिया र चिम्टाहरू, दियो पनि केसको अरे? सुनको। भन्नुहोस्, सबैले भन्नुहोस् न। त्यो चलाउने हुन्छ नि, सलेदो चलाउने चिम्टा, चिम्टा पनि के को? सुनको। अनि निखुर सुनका कचौराहरू, बोटकोहरू पनि के अरे? भन्नुहोस् न। सलेदो काट्ने कैँचीहरू सुनको, बाटा र चम्चाहरू, आगोदानीहरू, साथै भित्री भवन अर्थात् महापवित्र स्थानका ढोकाहरूका निम्ति र भवन अर्थात् पवित्र स्थानका ढोकाहरूका निम्ति सुनका कब्जाहरू। त्यो कब्जा हुन्छ नि, कब्जा, हेलो, छिड्किने भन्छ नि, छिड्किने, त्यो भनेपछि त्यो छिड्किने पनि के को थियो अरे? सुन कहाँबाट आयो? सुन आफै आउँछ? माथिबाट असिना झरेको जस्तो झर्छ के हो? माथिबाट पानी परेको जस्तो झर्छ के हो? हजुर, सुनलाई नि कमाउनु पर्छ। यो परमेश्वरको भवनमा जति पनि लग्यो त्यसै आएन। यदि त्यति बेलाको मान्छेहरू नि हाम्रै जस्तो मेन्टालिटी भएको भए नि, हाम्रो जस्तो सोच भएको, हामीलाई त नि दान दसवंश ल्याउनु पनि हम्मे हम्मे पर्छ। किन तपाईँको दान दसवंश गिन्ने मान्छे म हो, मलाई थाहा छ। मसँग झुट बोल्नुभएको होइन, पास्टरसँग झुट बोलेको होइन, कसैले पनि, परमेश्वरसँग झुट बोलेको। हामीले डाइस खेल्दाखेरि नि दसैँ तिहारमा नि यसो मजा आउँथ्यो मलाई त्यति डाइस खेल्नु के, यस्तो पैसा यस्तो गरेर यसो फ्याँक्थ्यो हामी। कतिजनाको एटिट्युड भेटी हाल्दाखेरि पैसालाई मोडेर यसरी कहीँ नचल्ने पैसा हामी भेटीमा हाल्छौँ। मेरो मात्रै चर्चको कुरा गरेन, मैले अहिलेसम्म 91देखि कति वर्ष भयो, 34 वर्षको मेरो अनुभव बोल्दैछु म। यदि यस्तो गर्नुभयो भए हामी कति सफल हुन्थ्यौँ होला। तपाईँले आफैले विचार गर्नु, विश्वासीले नै आफैलाई विचार गर्नुपर्छ, वेयर I stand. कब्जा, कैँची, अघि त्यहाँ चिम्टा, अघि सब कुरो सुनै सुनको रहेछ। पहिलो इतिहास 22:14 के भन्छ, अनि हेर, दाउदले बोलेको है, आफ्नो छोरालाई बोलाएर, सुलेमानलाई बनाउनु भन्दा अगाडि दाउदको इच्छा थियो नि त एउटा मन्दिर बनाउनु, परमेश्वरले पनि त बनाउनु सक्दैन, तर दाउदले के गरेको थाहा छ, मर्नुभन्दा अगाडि सुलेमानले त्यो मन्दिर बनाउनुभन्दा अगाडि उसले चाहिएको सामानहरू सब रेडी राखेको थियो, धेरै सामानहरू चाहिँ उसले रेडी राखेको थियो। अनि सुन पनि उसले राखेको थियो। सुनलाई जति पनि त्यो भनौँ न मन्दिरमा चाहिन्थ्यो, त्यो मन्दिरको निम्ति सुन चाहिँ के गरेको थियो, हेलो, सुन के गरेर राखेको थियो, त्यसलाई के भन्छ, त्यसलाई सम्हालेर पहिल्यैदेखि प्रोभाइड गरेर त्यसलाई नै बचाएर उसले सुनहरू राखेको थियो। कसको मोबाइल बज्दैछ, ध्यानसँग सुन्नुहोस् है। पहिलो इतिहास 22:14 के भन्छ, दाउदले आफ्नो छोरालाई के भन्छ, अनि हेर मेरो कष्टमा अथवा मैले कष्ट गरेर दुःख गरेर मैले परमप्रभुको भवनको निम्ति 1 लाख किक्कर सुन के अरे? किक्कर भन्नुहोस् त। किक्कर भनेको चाहिँ इङ्ग्लिसमा ट्यालेन्ट हो। ट्यालेन्ट, ट्यालेन्ट भनेको चाहिँ तपाईँको योग्यता भनेको होइन। ट्यालेन्ट टी टी मलाई कस्तो भने नि, ट्यालेन्ट भन्दाखेरि TALENTH talent हुन्छ, तर त्यो ट्यालेन्ट चाहिँ के हुन्छ? वजन भनेको चाहिँ कति भने एक ट्यालेन्टको चाहिँ 75 पाउन्ड होइन भने 34 किलो। कति अरे? एक ट्यालेन्ट भनेको, एक किक्कर भनेको कति अरे? 34 किलो। एक ट्यालेन्टलाई हामी 34 किलो सुन बोक्नु साह्रो पर्छ। तर राजा दाउदले कति कति लाख अरे? 1 लाख ट्यालेन्ट, 1 लाख किक्कर सुनलाई के गरेको थियो? मन्दिरको निम्ति पहिले नै के गरेर राखेको थियो? सञ्चय गरेर राखेको थियो। कति अरे? सबैले भन्नुहोस् न। 1 लाख किक्कर त ट्यालेन्ट, एक ट्यालेन्टमा कति हुँदो रहेछ त? 34 किलो। अनि यहाँ मैले हिसाब गर्दाखेरि झन्डै अहिलेको हिसाबमा भन्नु भने यहाँ म पहिला पढिहालौँ ल, पहिला म पढिहाल्छु ल, पहिला म पढिहाल्छु। अनि हेर, मेरो कष्टमा मैले परमप्रभुको भवनको निम्ति 1 लाख किक्कर सुन र 10 लाख किक्कर चाँदी, 10 लाख चाँदी, चाँदीको पनि दाम हुन्छ, तयार गरिदिएको छु। र पित्तल र फलाम जसको वजन असाध्यै छ, किनकि त्यो प्रशस्त छ। काठपात र ढुङ्गाहरू पनि मैले तयार पारेको छु र तिनमा तिमीले थप्न सक्छौ। यति मात्रै होइन, दाउदले राखेको मात्रै कति अरे? हेलो, दाउदले राखेको सुन मात्रै कति अरे? 1 लाख भने कति थाहा छ हजुर? 1 लाख भनेको 34 लाख। यहाँ भनौँ न कति भन्यो, अब हिसाब गरौँ भने चाहिँ 34लाई टनमा हाल्नुहोस् त, 34,000 होइन, 34 माने 1 लाख भनेको कति? 34 लाख, 34 लाख भयो। 34 लाखमा चाहिँ दुईवटा जोडिदिनुहोस् न, हजार हुन्छ नि, हजार लाख। त्यो त उयो मात्रै हो। हिसाब गर्दाखेरि 1 लाख इन्टु 34 कति भयो? 34 लाख। 34 लाख त हजारले गरिदिनुहोस्, त्यति केजी बनिन्छ। ओके, अब त्यसलाई हिसाब गऱ्यो भने अहिले 24 क्यारेटको अहिलेको हिसाबमा गऱ्यो भने 1 ग्रामको 8,111 रुपियाँ मैले हिसाब गरेको लेटेस्ट। 3,750 टन कति अरे? 3,750 टन हुँदो रहेछ। टन भनेको चाहिँ 3,750, त्यसमा तिनवटा जिरो अझै थप्नुहोस्, 3 लाख, 3 लाख 75 होइन, 37 लाख 5,000 जस्तो कति त्यो उयो भनौँ न 50,000 किलो त्यो सुनलाई यदि तपाईँले आजको हिसाबमा गर्नुभयो भने 30.42, 30 30 माने 31 लाख न, 31 लाख करोड हुँदो रहेछ। कति हुँदो रहेछ? कति रुपियाँ हुँदो रहेछ अरे? 31 लाख करोड। हामीले त मुस्किलले लाख हेरेका रहेछ। हातमा कतिजनाले 1 लाख रुपियाँ पक्रिनु भएको छ? म अहिले अब भन्दिनँ त, बिजनेसम्यानहरू कतिजना कतिजना राम्रो कमाउनुहुन्छ, तनखा पनि 1 लाखसम्म होला। अघि धेरै थोरै हुन्छ जसले चाहिँ 1 लाख चाहिँ हातमा समातेर यस्तो चुमा खाएको नि। मैले 4 लाखसम्म चाहिँ खेलाएको छु यसो हेरेर नि। गिन्नु चाहिँ आउँदैन मलाई, अहिले पनि गिन्नु आउँदैन मलाई। लाख, 10 लाख, करोड, 100 लाखको कति हुन्छ हजुर? 100 लाखको 1 करोड हुन्छ। अब त्यस्तो करोड चाहिँ कति करोड अरे? कति करोड अरे? 35, अब मेरो हिसाबमा हेर्नुहोस् है, झन्डै 31 लाख करोड। कति अरे? 31 करोड होइन, 31 लाख करोड। तपाईँले हिसाब गरेर जानु, हामी पागल हुन्छ यदि हिसाब गर्नु गयो भने पगला हुन्छ। मैले पनि गर्दा सोचेँ सोचेँ सोच्दा अनि जति हुन्छ मैले यताउता हिसाब गरेर म तपाईँलाई बताउँदैछु। त्यो त पैसा त हामी कहिले पनि देख्दैनौँ, तर परमेश्वरको भवनमा 31 लाख, सबैले भन्नुहोस् 31 लाख करोड। हामी एक एक तोलाको नाम लुगाको लागि एक एक तोला सुनको लागि तडपिन्छौँ। मेरो श्रीमतीको लागि फेरि फेरि भन्यो भने मेरो श्रीमतीले फेरि मलाई गएर भन्नु भन्छ, बिहा गर्दा नि त्यति बेला मैले एउटा सुनको औँठी दिएँ, त्यति बेला 800 रुपियाँ। कति अरे? 800 रुपियाँ। अहिले पनि छ होला, के के बनाएको नि ए हो र, बनायो के के बनायो भने त्यसलाई गलाएर।
छैन
ओके, मैले त सुनको औँठी पनि पाइनँ। मैले ससुराहरू चाहिँ लोभी थियो भनेको होइन, मैले
दिएन भनेको।
दिएन भनेको चाहिँ अब त्यो मैले पनि डिमान्ड गरिनँ। अहिले चाहिँ बहुत डिमान्ड हुन्छ बिहाको। मेरो बिहामा नि मङ्गनी गर्नु जाँदा नि उहाँ डिमान्ड गर्यो, लड्का वाले, हाम्रो पास्टर त हिन्दीवाला थियो नि त केरलाको, लड़का वाले लड़की के घर में सबको देना पड़ता है। अरे कैसे? हाम्रो पास्टरले सोधे, क्योंकि इसहाक के शादी में रिबिका को उनका परिवार वालों को सोना क्या क्या दे दिया। अच्छा दिनु अरे। अब हाम्रो त हामी त्यसै गएको, हामी अप्रिल फुलमा फर्स्ट अप्रिलमा गएको, त्यहाँ गयो अनि त्यही दिन मङ्गनी पनि भयो। अनि पास्टरले भने ठिक एक काम गरेँ हामी रेडी छौँ, दिनु रेडी छौँ, तर एउटा कुरो रिबिकालाई बिहान लिएर गएको थियो, हामी बेहुलीलाई भोलि लिएर जाने, फेरि बिहा सिया भएको छैन नि त, भोलिपल्ट लिएर गएको छ। मन्जुर है हामी कहाँ ऐसा कैसा मन्जुर होगा अरे। त्यति बेला हामीले जित्यौँ। पास्टर यस्तो दिमागवाला मलाई बचायो होइन त। अहिले त 35जना 40जना रिस्तेदारलाई दिएको दिएकै दिएकै लुगा सुन दिएको दिएको दिएकै ढोगेको ढोगेकै ढाड दुख्छ, चोपट हुन्छ। मेरो बिहामा सर्टकट भयो, राम्रो भयो, 10,000मा मेरो बिहा भयो, एउटा गाडी खाना सब गरेर हो। मेरो बुढीलाई नै मैले साडी किनेको थिएँ, हुन त त्यो अलिक लोभी नै थिएँ म। फेरि सेतोमा बुट्टा अरे, सेतोमा सेतो बुट्टा कहाँबाट खोज्नु मैले? खोज्दा खोज्दा सिलगढीमा खोज्दा खोज्दा 180 रुपियाँको। मेरो छोरीको नि ड्रेस मात्रै 70,000को के अरे, गाउन मात्रै 70,000को थियो। अघि हाम्रो जीवन राम्रो चलिरहेको छ, ताली बजाउनु हाम्रो लागि। हामी सुनको लागि तडपिन्छौँ,
180 रुपियाँले गर्दा लामो चलेको नि त्यो चाहिँ,
कम्ती पैसाले लामो चल्नुपर्छ।
लामो चलेको बेसी
आमेन, हालेलुया। म यहाँ के भन्दैछु, कति अरे? हेलो, कति अरे? 31 लाख करोड रुपियाँ। अनि यो चाहिँ थाहा छ तपाईँलाई? मैले हिसाब पनि गरेँ फेरि। मुकेश अम्बानी र अडानी, गौतम अडानी दुईटा चाहिँ इन्डियाको नम्बर 1 नम्बर 2 धनी हुन्। दुईजनाको पैसा जोड्यो भने 20 लाख करोड हुँदो रहेछ। कति अरे? कति हुँदो रहेछ? पमेश्वरको भवनमा कति प्रयोग गरियो? 31 लाख करोडको सुन प्रयोग गरिएको छ। इन्डियाको सबभन्दा दुईटा धनवान व्यक्तिलाई दुईजनाको पैसा सम्पत्तिलाई जोड्यो भने पनि आधा पुग्दैन। आमेन, हालेलुया। 20 लाख 20.7 लाख करोड हुँदो रहेछ। त्यति मात्र होइन, एलन मस्कको नाम सुनेको होला नि? एलन मस्क कुन चाहिँ टेस्ला के अरे? टेस्लाको कम्पनी। त्यति मात्रै होइन, 8वटा कम्पनीको मालिक रहेछ त्यो संसारभरि। संसारको सबभन्दा धनी बिलगेट्स होइन, बिलगेट एक समयमा थियो, सबभन्दा धनी चाहिँ एलन मस्क। संसारमा 8वटा कम्पनी चलाउँछ उसले। संसारको सबभन्दा धनी व्यक्तिको कति रहेछ थाहा छ तपाईँलाई? मैले किन हिसाब बताउँ, तपाईँले अर्थ लगाओस् भनेर नि। उसको प्रपर्टी रहेछ झन्डै 35 लाख करोड। कति रहेछ?
कति अरे? 35 लाख करोड रुपियाँ। त्यसको बराबर एउटा संसारको सबभन्दा धनवान व्यक्तिको जति पनि प्रपर्टी छ त्यतिको त सुन मात्रै परमेश्वरको भवनमा प्रयोग गरिएको छ। हालेलुया। हाम्रो परमेश्वर सस्तो परमेश्वर होइन। हामीले सोचेको जस्तो हाम्रो परमेश्वर सस्तो होइन। याद गर्नुहोस्, हामी धेरै स्वार्थी भएका छौँ, हामी धेरै लोभी भएका छौँ। त्यो परमेश्वरको भवनमा कति प्रयोग गर्यो त्यति मात्रै होइन, यो त खालि दाउदले मात्रै राखेको। दाउदले भन्दैछ योभन्दा तिमीले अझै लगाउन प्रयोग गर्न सक्छौ। दाउदले मात्रै मन्दिर बनाउनु भन्दा अगाडि राखेको सुनको हिसाब बताउँदैछु म। त्यो 31 लाख करोड रुपियाँ। यदि अमेरिकाकोले सुन्न चाहन्छ डलरमा बताइदिन्छु म। त्यसलाई 87ले तपाईँले भाग गर्नुभयो भने कति हुन्छ? अहिले मेरोमा समय छैन म क्यालकुलेट गर्ने, होइन म तपाईँलाई बताउने थिएँ। याद गर्नुहोस्, रुपियाँलाई तपाईँले अमेरिकामा बस्नेहरूलाई, अस्ट्रेलियामा बस्नेहरू युएसडी डलर 85ले तपाईँले त्यसलाई डिभाइड गर्नुहोस्, तपाईँले पाउनुहुन्छ। सुन मात्रै दाउदले सञ्चय गरेको सुन मात्रै 31 लाख करोड सुनको हिसाब, अरू त छोडिदिनुहोस् त्यहाँ। अम्बानी अडानी पनि परमेश्वरको भवनको अगाडि फेल हुन्छ। They give their best. उनीहरूले राम्रो भन्दा राम्रो उनीहरूले परमेश्वरको भवनको निम्ति सोचे। आमेन। यदि आज हामी साँच्चै भनौँ भने दिलको कुरो भन्दैछु, यदि हननिया सफारिया सफार के अरे सफिरा के अरे हननिया एन्ड सफारिया, अनन्या एन्ड सफिराले जुन गल्ती गर्यो, परमेश्वरलाई दिने कुरोमा जुन गल्ती गर्यो नि, अनि दिँदाखेरि उनीहरू मरेको छ। यदि दशांश भने के भन्यो, तपाईँले भवन परमेश्वरको भवनमा दशांश मिनिमम हो, 1 लाखको 10,000 हुन्छ, 10,000को 1,000 हुन्छ, 1,000को कति हुन्छ? 100 रुपियाँ हुन्छ। अनि दशवांश, सारा दशवांश मेरो भवनमा भण्डारमा ल्याऊ भनेर परमेश्वरले भन्नुभएको छ। हामीले परमेश्वरलाई दिएर मैले परमेश्वरलाई दशवांश दिए पनि भन्न सक्नुहुन्न, किनभने that belong to God. किन त्यो परमेश्वरको त्योभन्दा बढ्ता दिनुहुन्छ 20% 30%। कलगेटले 90% परमेश्वर कामलाई दिन्छ। कति अरे? 90%। त यसै कारणले पेप्सोडेन्ट आओस् कि के के आओस् अरे, अनि कलगेटको अलावा क्लोजअप आओस् कि कसैले पनि कलगेटलाई बिट गर्न सक्दैन, किनभने कलगेटले परमेश्वर कामलाई 90%। के भन्न चाहँदैछु भने यदि हननिया अनि सफिरा जस्तो यदि टेस्ट भयो भने मलाई थाहा छैन मण्डलीमा कति पर्सेन्ट मान्छे जिउँदो बस्छ। परमेश्वरको भवनमा यिनीहरूले यस्तो खर्च गरेका छन्। सुन मात्र होइन, म भनौँ न सुनलाई किन्नको लागि रुपियाँ चाहियो नि त, पैसा चाहियो नि त। याद गर्नुहोस्, खालि त्यो बनाउन मात्रै यति खर्च गर्यो भने सुन खालि त्यो त अब उयोले मात्रै हो, भनौँ न राजा दाउदले राखेको मात्रै हो, त्यो कति खर्च गर्यो अझ कति हो कति त्यसको कुनै पनि छैन। दोस्रो इतिहास 3:8-10 सम्म, Second Chronicles chapter 3 verse 8 to 10। अनि तिनले त्यहाँ महापवित्र भवन बनाए, महापवित्र स्थानको कुरा आउँदैछ, जहाँ लम्बाइ भवनको चौडाइ अनुसार 20 हात र चौडाइ 20 हात थियो। अनि तिनले त्यसलाई 600 किक्कर निखुर सुनले मोहरे। मोस्ट होली प्लेस भन्छ महापवित्र स्थानमा कति अरे?
22.5 टन, अर्थात् 22,000 नै 2,250,000, हाम्रो हिसाब पनि त्यो हुँदैन, 22.5 भने चाहिँ 2,025,000 टन, 2,25,000 किलो सुन प्रयोग गरेको छ। खालि 20 कतिमा अरे? हेलो, 20 बाई 20 को रुममा कति अरे? महापवित्र स्थान कति थियो? 20 बाई 20, अनि माथि पनि कति अरे? 20। त्यसमा कति छ? कति करोड? 17,829 करोड मैले हिसाब गरेको। म आज, थाहा छ तपाईँलाई, म आज बेडमा सुतिनँ त। म मेरो कम्प्युटरको अगाडि म टेबलमै, मेरो चेयरमा बसेर म बिहान 6 बजीसम्म म सुतेको पनि छुइनँ। म त्यहीँ बसेर म घरि निदाउँदै घरि म उठ्दै म त्यो हिसाब गर्दै म त्यो पढ्दै म राखेको मान्छे। मेरो मिसेस बिहान 6 बजे उठेर आउँदा मैले भानिज र मेरो छोरालाई उठाउँदै 6 बजे उठ्दा म सुतेको थिइनँ। म धेरै सोच्छु, गहनमा पुगेँ, म धेरै सोचमा पुगेँ म। अनि आफैलाई विचार गरेँ मैले, आफैलाई तुलना गरेँ मैले। Where we are standing? प्रभुलाई दिने कुरोमा हामी कहाँ चाहिँ हुँदैछौँ, कहाँ चाहिँ हामी फेल हुँदैछौँ? म भन्छु, हामीलाई दसवांश दिनु पनि हम्मे हम्मे पर्छ। परमेश्वरको दसवांश पनि हामी खान्छौँ। म चाहिँ डाइरेक्ट बोल्ने मान्छे हो, म दिनु सिकाउने मान्छे हो। परमेश्वरको दसवांशले पनि हाम्रो पेट पुरा हुँदैन, भर्दैन। याद गर्नुहोस्, परमेश्वरको भागलाई छुने अधिकार छैन। तब तनखा पाउनुहुन्छ, पहिला तपाईँले नानीहरूको फिसमा भर्नुभन्दा, रासिन भर्नुभन्दा अगाडि पहिला परमेश्वरको दसवांश निकाल्नुहोस्। That is the best way. प्रार्थना गरेर त्यसलाई छुटाउनुहोस्। यदि कसैले दिनु पाउँदैन भने नि बाइबलमा लेखेको छ, म तपाईँलाई देखाउँछु, नेक्स्ट मन्थ दिनुपर्दा 10% अझै जोडेर दिन्छु। अस्ति भर्खर मैले चेक इस्यु गरेँ सन्डे, अलिकति पैसा कम्ती हुँदै थियो, पैसा कम्ती पऱ्यो। चेक त मैले दिँदा थिएँ, तर 4 दिनको छुट्टी हुन हुनाले चेक त हाल्ने चाहिँ बाउन्स भयो। मैले गएर फेरि पैसा त्यो छुट्टी सकेपछि हालेँ मैले। अनि त्यहाँ जसले सोध्न गयो उसले त्यो केटालाई मैले सोध्नु पठाएँ, कति बाउन्स भएको चाहिँ कति काट्दो रहेछ? 500 रुपियाँ काट्दो रहेछ, त्यसको पनि जिएसटी अरे। मेरो पेनल्टी, हाम्रो पेनल्टी पनि काट्यो कति अरे? 500 रुपियाँ, त्यसमाथि कति अरे अझै 100 रुपियाँ त जिएसटी अरे, जिएसटी पनि काट्दैछ। ट्याक्समाथि ट्याक्स। तपाईँले सामान किन्नुहुन्छ, माचिस किन्दाखेरि, नुन पनि किन्दाखेरि तपाईँले जिएसटी दिनुपर्छ। गभर्मेन्टलाई दिनुपर्ने गुड सर्भिस ट्याक्स भन्छ त्यसलाई, तपाईँले दिनुपर्छ। तपाईँको तनखाबाट पनि तपाईँ जति पाउनु त्यो होइन, तपाईँको तनखा बेसी हुन्छ, त्यो पनि काटेर तपाईँलाई दिन्छ। ट्याक्स अलग्गै हो, तपाईँको जिएसटी अलग्गै हो। परमेश्वरलाई हामी के गर्दैछौँ? यहाँ हेर्नुहोस् त, यस्तो लेखेको छ, कति अरे? 17,829 करोड रुपियाँ, 17,829 करोड रुपियाँ त खालि महापवित्र स्थान मात्रै उनीहरूले सुनले मोहरे भनेको छ। ताली बजाउनुहोस् न। किलाहरूको वजन 50 सेकेल सुनको थियो अरे। हेलो, जुन चाहिँ तिनीहरूले के युज गर्यो? नेल भन्छ, नेल, काँटी, काँटी पनि फलामको होइन, काँटी पनि सुनको थियो। किलाहरूको वजन 50 सेकेल थियो। अनि तिनले माथिल्ला कोठाहरू सुनले मोहरे। माथि माथि चाहिँ कोठाहरू थियो सब। अझ के त्यो त खालि अघि मैले 31 करोड भने के भने 31 लाख करोड थियो भने त्यो त खालि दाउदले मात्रै गरेको। अब सुलेमानले कति थप्यो त्यो त थाहा, त्यसको हिसाब छैन। अनि महापवित्र भवनभित्र तिनले शिल्पकलाको काम अनुसार दुईटा करूबहरू बनाए, तिनले सुनले मोहरे। आमेन। परमेश्वरको भवनमा भन्यो नि, they give their best. जति पनि संसारको मण्डलीहरू छ, म तपाईँहरूसँग रिक्वेस्ट गर्न चाहन्छु आज, मेरो मण्डलीसँग रिक्वेस्ट गर्न चाहन्छु, आमेन, परमेश्वरलाई दिने कुरोमा तपाईँ विश्वासयोग्य रहनुहोस्। याद गर्नुहोस्, एक दिन हामी सबले हिसाब दिनुपर्छ। हिसाब दिँदाखेरि तपाईँले के पाप गर्नु त्यो होइन, परमेश्वरको आज्ञालाई तोड्नु नै पाप हो। कसैलाई गएर बलात्कार गर्नु पर्दैन, कसैको गएर डकैती गर्नु, कसैलाई मार्नु पर्दैन पाप। एउटा आज्ञालाई तोड्नु हुँदैछ त्यो पनि पाप। यो बाइबलमा चाहिँ सारा दशमांश मेरो भण्डारमा ल्याऊ। परमेश्वर तपाईँलाई अरू केही भनेको छैन, 50-50% पनि भनेन, 90% मलाई यो पनि भनेन, 10% सारा दशांश मेरो भण्डारमा ल्याऊ। आमेन। अनि जाँचेर हेर, म तिमीहरूलाई अपरम्पर वर्षा, आशिषको वर्षा गर्छु कि गर्दिनँ। म स्वर्गको खिड्कीहरू खोलेर तिमीहरूमाथि के गर्छु भने अपरम्पर वर्षा। आमेन। मलाई जाँचेर टेस्ट मी भनेको छ। प्रिय मण्डली, म यहाँ किन कम्पेयर गर्दैछु? आज त्यहाँ लगाएको सुन, दाउदले सञ्चय गरेको सुनको दाम पनि वर्ल्डको सबभन्दा रिचेस्ट म्यानभन्दा बराबर छ। इन्डियाको सबभन्दा दुईटा धनवानको भन्दा बेसी छ। दुईजना मिलाएर 21 लाख करोड हुन्छ। अडानी अम्बानीलाई मिलाएर 31 लाख करोड भनेको साधारण कुरो होइन प्रिय। लाख देख्नुभएको छ, करोड कहिले देख्नु पनि पाउनुहुन्न तपाईँ। त्यति लाख करोड भने हामी कुन कुरोमा घमण्ड गर्न सक्छौँ? हामी उनीहरूले दिए, त्यसै कारण त त्यो मन्दिर बन्यो। यसलाई भन्छ first temple build by King Solomon in Jerusalem. यरुसलेममा पहिलो मन्दिर बनाइएको थियो। याद गर्नुहोस्, हामीले सुनको मन्दिर बनाउनु पर्दैन, तर परमेश्वरलाई दिने कुरोमा हामी विश्वासयोग्य हुनुपर्छ। हालेलुया, हालेलुया। याद गर्नुहोस्, हाम्रो परमेश्वर नै आशिषको परमेश्वर हुनुहुन्छ। केही समय अगाडि कसैले 5वटा चेयर यहाँ छोडेर गएछ। नाम अहिलेसम्म मेरोमा आएको छैन, मलाई खुसी लाग्यो। नाम बताएको म यहाँ एनाउन्स पनि गरिदिएको छैन, खुसी लाग्यो। 5वटा चेयर छोडेर गएछन्। कसैले देख्यो यहाँ यो माइक्रोफोन, एउटा माइक्रोफोन स्ट्यान्ड के हो त्यसलाई?
स्ट्यान्ड।
स्ट्यान्ड, एउटा स्ट्यान्ड कति हो त्यो ल्याएको नयाँ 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 ल्याएको मैले देख्दैछु नि। नाम त म भन्दिनँ, तपाईँले पत्ता गर्नु। यहाँ दुईवटा नयाँ देख्यो, टुटेको फुटेको छ होइन? यस कारणले गर्दा यो दुईवटा नयाँ हाम्रो बिचमा आएको छ। आमेन, हालेलुया। अभाव देख्यो भने त्यो व्यक्तिले बुझ्छ। तपाईँ घरमा कुनै पनि अभाव छ भने त्यो अभावलाई तपाईँले पुरा गर्नुहुन्छ नि। परमेश्वरको भवनमा मैले सुन ल्याउनु भनेको छुइनँ, परमेश्वरको भवनको जो जरुरत छ त्यसलाई पुरा गर्नुहोस्। परमेश्वर दिने कुरोमा तपाईँ विश्वासयोग्य रहनुहोस्, किन हामीप्रति परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। आमेन। God is faithful. परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। अनि यो चाहिँ खालि परिवार हुनेलाई मात्रै होइन, यहाँसम्म म जवानहरूलाई पनि भन्दैछु, कमाउने जवानहरूलाई पनि भन्दैछु, प्र्याक्टिस गर्नु। होइन भने बाइबलले के भन्छ थाहा छ तपाईँलाई? तपाईँले पैसा जुन चाहिँ जम्मा गर्नुहुन्छ त्यो पैसा कहाँ राख्नुहुन्छ अरे? हेलो हेलो, चुने थैली भनेको छ। पैसाले कहिले पुगेको छ? कोही छ यहाँ जसले मलाई पैसाले एकदम मलाई मनाएको छ, मलाई कहीँ जरुरतै पर्दैन, पैसा यति साह्रो छ, पैसामा सुत्छु भनेको छ यहाँ? छैन त। पैसाको जरुरत हरदम पर्छ प्रियहरू। दाँत झर्छ पैसा कमाउनु पर्छ, कपाल फुलेर जान्छ कमाउनु पर्छ। तपाईँ रिटायर हुनुहोस्, तपाईँ बुढो हुनुहोस्, तपाईँलाई पैसाको जरुरत पर्छ। याद गर्नुहोस्, परमेश्वरको भवनको निम्ति उनीहरूले यस्तो योगदान दिएका छन् भने राजाको होइन, खासमा प्रजाले दियो भने राजाले पाउँछ। याद गर्नुहोस्, यदि यस्तो हो भने नि संसारको कुनै चर्च गरिब हुँदैन। ताली बजाउनुहोस् न। परमेश्वर चाहिँदैन, कुनै चर्च गरिब भएको चाहिँदैन। याद गर्नुहोस्, हाम्रो परमेश्वर गरिब परमेश्वर होइन, भिखारी परमेश्वर होइन, हाम्रो परमेश्वर नि। आमेन। म भन्नुहुन्छ सुन र चाँदी त मेरो, मेरो लागि कस्तो मन्दिर तिमीहरू बनाउँछौ? सुन र चाँदी त मेरो। भन्नु नै पर्दाखेरि हाम्रो बाउको घरमा सुनको सडक छ। आमेन, हालेलुया। तपाईँ बाइबल पढ्नु, प्रकाशित वाक्य पढ्नुहोस्, मणि माणिक्यले बनेको दिवारहरू छन् त्यहाँ। त्यहाँ लेखेको सुनको सडक छ अरे। हालेलुया। सुनको सडक छ पिताको घरमा, पिताको घरमा, पिताको घरमा सुनको सडक छ पिताको घरमा जान आनन्द छ। आमेन, हालेलुया, आमेन। सुनको सडकमा हामी हिँड्नेछौँ। आमेन। तपाईँ जे पनि कमाउ त्यो तुलना गऱ्यो भने के हो? हाम्रो बाउले, प्रभु येशूले भन्नुभयो, म तिमीहरूको निम्ति जग्गा तयार गर्न गइराखेको छु। जग्गा तयार भएपछि फेरि आउँछु, तिमीहरूलाई लिएर जान्छु। जहाँ म बस्छु तिमीहरू, जहाँ म बस्छु मेरो दासहरू पनि मसँग बस्नेछ। आमेन। त्यसैले तिम्रो मन, let not your heart be troubled, तिमीहरूको मन चाहिँ व्याकुल नहोस् भनेर येशू जानुभएको छ। अनि बाइबलले भन्छ कस्तो अब परमेश्वरको भवन यस्तो छ भने, मन्दिर यस्तो थियो भने परमेश्वरको भवन कस्तो होला? परमेश्वर येशू बस्ने घर कस्तो होला? स्वर्ग कस्तो होला? गाना छ नि, स्वर्ग के अरे, स्वर्ग यस्तै छ, पृथ्वी माथि माथि कस्तो जग्गा छ, कल्पना गर्न सक्छौ तिमी के, एकपल्ट प्रभुको झल्को मात्र ल्याऊ, थाहा पाउनेछौ स्वर्ग यस्तै छ। हालेलुया, स्वर्ग यस्तै छ। आमेन। हाम्रो बाउको घरमा, मेरो घर तपाईँको घर, आमेन। पिता भन्छ भने बाउ भन्छ, मेरो घर हो नि तपाईँको घर हो नि त, सुनको सडक छ। हालेलुया, आमेन। याद गर्नुहोस्। यसै कारणले गर्दा यहाँ हामी कोही पनि गरिब छैनौँ। म गरिब छु नभन्नुहोस्। गाना मात्रै गरिबले भनौँ म धनी छु, आमा होइन, साँच्चै हामी कोही गरिब छैनौँ। आमेन। हामी कोही गरिब छैनौँ। आमेन। हामी राम्रो खाना खाँदैछौँ। आमेन। हामी राम्रो लुगा लगाउँदैछौँ। हजुर, हाम्रो आफ्नो घर छ, होइन भने भाडाको घर छ। अघि माथिबाट के अरे उयो पानी त चुँदैन नि त, होइन र? के कसो भन्नुहोस् त? हामी धनी छौँ, परमेश्वरले हामीलाई राम्रो चर्च दिनुभएको छ। ताली बजाउनुहोस्। आफूलाई तुलना गरौँ। हामी परमेश्वर दिने कुरोमा हामी तपाईँ विश्वासयोग्य रहनुहोस्। विश्वासी हो, विश्वासयोग्य रहनुहोस्। आमेन। एक दिन प्रभुले नि हामीसँग हिसाब लिनुहुन्छ। आमेन। हिसाब लिनु त के त्यसमा सब कुरा आउँछ, हामीले के के गरेका छौँ। If you are faithful, God will be faithful to you. यदि तपाईँ विश्वासयोग्य हुनुभयो भने नि परमेश्वर तपाईँप्रति विश्वासयोग्य छ। यस जतिजना भन्छु म, अस्ति नै एउटा त्यो यहाँ केटी के दण्डवीरको छोरी आयो आज, आएन आज, आएन? त्यो सानो छोरी, यो दुईजना नानी दुईजना नाच्यो है, यहाँ दुईजना नाच्यो, कसैले 200 रुपियाँ दिएछ, नाचेर 200 रुपियाँ दिएछ। थाहा छ के गर्यो उनीहरूले? एउटा खाममा एउटा पेपरमा फोल्ड गरेर 20 रुपियाँ ल्याएर दियो मलाई। मलाई थाहा छ त्यो मेरो लागि नि कसैले यदि मलाई 20 करोड दिन्छ भने त्योभन्दा पनि बढ्ता लाग्यो मलाई। त्यो सानो नानीलाई कसले सिकायो? वाह, म यति खुसी भएँ नि, यति खुसी भएँ मलाई, ओहो सानो नानीले पनि प्रभुलाई दिन सिकेको छ। आमेन। तपाईँको पकेट मनीबाट पनि प्रभुलाई दिन सिक्नुहोस्। तपाईँ नोकरी गर्नुहुँदैछ भने त्यसमा तपाईँ प्रभुप्रति विश्वासयोग्य रहनुहोस्। आमेन। परमेश्वर भवनमा यति सुन प्रयोग गरेछ भने हाम्रो मण्डली, हाम्रो चर्चहरू गरिब हुनु हुँदैन। आमेन, हालेलुया। हाम्रो घर जस्तै होस् न, तर परमेश्वरको भवन चाहिँ राम्रो भएको होस्। परमेश्वर कामप्रति हामीले ध्यान दियौँ प्रियहरू। म बेसी बोल्न चाहदिनँ। प्रभुले तपाईँ सबैलाई धेरै आशिष दिउन्। जिसके कान हो वो सुन ले। आमेन।